स्वागत छ सम्पूर्ण साथीहरूमा। फेरि पनि महत्त्वपूर्ण जीके प्रश्न उत्तरको सङ्गालोमा तपाईहरूलाई स्वागत छ। अब लागौँ भिडियोतर्फ। आजको महत्त्वपूर्ण पहिलो प्रश्न साथीहरू, नेपालको कुन ठाउँमा सबैभन्दा पहिले बिजुली बलेको थियो? Option A Godavari, option B Pharping, option सीमा छ भक्तपुर, अप्सन डीमा रहेको छ साथीहरू नगरकोट। राइट एन्सर गेस गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्। सही जवाफ हो अप्सन बी फर्पिङ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। पशुपतिनाथको मन्दिर कुन नदीको किनारमा रहेको छ? Option A Bagmati, option B Manohara, option C Vishnumati, option D Sali नदी। साथीहरू राइट एन्सर गेस गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोला। सही जवाफ हो अप्सन ए बागमती नदी। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। ट्र्याक्टरको आविष्कार कुन देशमा भएको हो? Option A Scotland, option B Germany, option C Japan, option D America. ट्र्याक्टरको आविष्कार कुन देशमा भयो? राइट एन्सर गेस गर्नुहोस्। सही जवाफ हो अप्सन डी अमेरिका। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। नेपालको सबैभन्दा पुरानो जिल्ला कुन हो? Option A Kathmandu, option B Lalitpur, option C Bhaktapur, option डीमा रहेको छ मकवानपुर जिल्ला। राइट एन्सर गेस गर्नुहोस् साथीहरू। सही जवाफ हो भक्तपुर जिल्ला, अप्सन सी। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। नेपालमा सर्वप्रथम रेल कहिलेदेखि चल्यो? विक्रम सम्वत 1985 अप्सन ए, अप्सन बीमा छ विक्रम सम्वत 1984, अप्सन सी विक्रम सम्वत 1960, अप्सन डीमा रहेको छ विक्रम सम्वत 1970। सही जवाफ हो अप्सन बी विक्रम सम्वत 1984मा। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। नेपालको पहिलो प्राचीन राजा को हुन्? नेपालको पहिलो प्राचीन राजा को हुन्? Option A Abhay Malla, option B Yalambar, option C Aridev, option D Bhuktaman. सही जवाफ हो साथीहरू अप्सन डी भुक्तमान। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। मानिसले सबैभन्दा पहिले पालेको जनावर कुन हो? अप्सन ए बिरालो, अप्सन बी भैँसी, अप्सन सी गाई, अप्सन डीमा रहेको छ कुकुर। राइट एन्सर कमेन्ट गर्नुहोला साथीहरू, एन्सर गेस पनि गर्नुहोला। सही जवाफ हो अप्सन डी कुकुर। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। हप्ताको बिहिबार भए जस्तै वर्षको के हुन्छ? Option A Asoj, option B Kartik, option सीमा छ भदौ, अप्सन डीमा रहेको छ साथीहरू साउन। राइट एन्सर गेस गर्नुहोला, भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। सही जवाफ हो अप्सन सी भदौ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। विश्वको यस्तो कुन देश हो जहाँ एउटा भागमा दिन र अर्को भागमा चाहिँ रात हुन्छ? Option A Australia, option B Russia, option C Brazil, option D Canada. कुन देश होला साथीहरू? राइट एन्सर गेस गर्नुहोस्। सही जवाफ हो अप्सन बी रसिया। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। आफ्नो नाम आफै बिर्सने वैज्ञानिक को हुन्? Option A Albert Einstein, option B Michael Faraday, option C Isaac Newton, option D Thomas Alva Edison. कुन होला साथीहरू आफ्नो नाम आफै बिर्सने वैज्ञानिक? सही जवाफ हो option D Thomas Alva Edison. अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? Option A Netherland, option B Laos, option C Nepal, option डीमा रहेको छ थाइल्यान्ड। साथीहरू गेस गर्नुहोस् राइट एन्सर, सेतो हात्तीको देश कमेन्ट गर्नुहोला। सही जवाफ हो अप्सन डी थाइल्यान्ड। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ।
नेपाली भाषाको उत्पत्ति कुन भाषाबाट भएको हो? Option A Awadhi, option B Hindi, option C Pali, option डीमा रहेको छ संस्कृत। र कुन भाषाबाट हो साथीहरू? राइट एन्सर गेस गर्नुहोस्। सही जवाफ हो अप्सन डी संस्कृत भाषाबाट। साथीहरू, कतिवटा मिलाउनुहुन्छ कमेन्ट गर्नुहोला। अर्को प्रश्नमा लागौँ। किराँत जातिको धार्मिक ग्रन्थलाई के भनिन्छ? किराँत जातिको धार्मिक ग्रन्थलाई के भनिन्छ? किराँत जातिको option A Paruhang, option B Tripitaka, option C Mundhum, option डीमा रहेको छ साथीहरू बाइबल। सही जवाफ हो साथीहरू अप्सन सी मुन्धुम। किराँत जातिको धार्मिक ग्रन्थ मुन्धुम हो। अर्को प्रश्न, नेपालमा सबैभन्दा कम पानी पर्ने स्थान कुन हो? Option A Nepalgunj, option B Mustang, option C Ramechhap, option D Pokhara. Right answer guess गर्नु साथीहरू, भिडियोलाई सेयर गर्नुहोला। सही जवाफ हो अप्सन बी मुस्ताङ जिल्ला। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। 20 हजारी ताल कुन जिल्लामा रहेको छ? Option A Kailali, option B Bardiya, option C Chitwan, option डीमा रहेको छ मकवानपुर। 20 हजारी ताल कुन जिल्लामा पर्छ साथीहरू? गेस गर्नुहोस् एन्सर। सही जवाफ हो अप्सन सी चितवन जिल्लामा। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। विश्वको सबैभन्दा ठुलो घडी बिओइन कुन देशमा रहेको छ? अप्सन ए बेलायत, option B Germany, option C Bharat, option डीमा रहेको छ पोर्चुगल। साथीहरू, राइट एन्सर गेस गर्नुहोस्। सही जवाफ हो अप्सन ए बेलायत। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। चर्चित सामाजिक सञ्जाल इन्स्टाग्राम कुन देशको कम्पनी हो? अप्सन ए बेलायत, अप्सन बी चीन, अप्सन सी भारत, अप्सन डीमा रहेको छ अमेरिका। गेस गर्नु साथीहरू राइट एन्सर, एकदमै महत्त्वपूर्ण प्रश्न। सही जवाफ हो अप्सन डी अमेरिका। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। जुनसुकै मौसममा पनि फल्ने फल कुन हो? अप्सन ए अनार, अप्सन बी स्याउ, अप्सन सी केरा, अप्सन डी एभोकाडो। गेस गर्नु साथीहरू, हरेक मौसममा पाइने फल कुन हो? सही जवाफ गेस गर्नुहोला, भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। सही जवाफ हो साथीहरू अप्सन सी केरा। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। संसारमै सबैभन्दा छिटो उड्ने चरा कुन हो? Option A golden eagle, option B fishing bird, option C common swift, option डीमा रहेको छ पेरेग्रिन फाल्कन। गेस गर्नु साथीहरू राइट एन्सर। राइट एन्सर हो अप्सन डी पेरेग्रिन फाल्कन। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। पानी जहाजको आविष्कार कसले गरेका हुन्? Option A Robert Fulton, option B James Watt, option सीमा रहेको छ जोन फिच, अप्सन डीमा रहेको छ साथीहरू Martin Cooper. Right answer guess गर्नुहोला साथीहरू, भिडियोलाई लाइक र सेयर पनि गर्नुहोला। कतिवटा मिलाउनुहुन्छ गेस गर्नुहोला एन्सर, राइट एन्सर लेख्नुहोला। सही जवाफ हो रोबर्ट फल्टन, पानी जहाजको आविष्कार गर्ने रोबर्ट फल्टन। आजको अन्तिम प्रश्न, नेपालको सबैभन्दा पुरानो जाति कुन हो? Option A Newar, option B Tharu, option C Magar, option D Kirat. साथीहरू राइट एन्सर कमेन्ट गर्नुहोला, तपाईँले गेस गर्नुहोला कतिवटा मिलाउनु भयो। यसको सही जवाफ हामी हेर्नेछौँ साथीहरू। नेपालको सबैभन्दा पुरानो जाति कुनलाई मानिन्छ? सही जवाफ हो साथीहरू अप्सन डी किराँत जातिलाई मानिन्छ। Thanks for.